नेपालको संविधान अनुसार अथवा नेपालमा हाल कुन तहसम्मको शिक्षामा पहुँचको हक हुनेछ है? कुन तहसम्मको शिक्षामा पहुँचको हक, कसलाई पहुँचको हक भनेर पनि सोध्न सक्छ, कसलाई, त्यो कुरा पनि बुझ्नुपर्छ साथीहरूले, प्रत्येक नागरिकलाई हैन। अथवा यहाँनिर प्रत्येक नागरिकलाई भनेर यहाँनिर जोडेर प्रत्येक नागरिकलाई, अब प्रत्येक व्यक्तिलाई त होइन, फेरि यहीँनिर प्रत्येक व्यक्ति वा नागरिक, त्यो कुरा पनि साथीहरूले बुझ्नुपर्छ। प्रत्येक नागरिकलाई कुन तहसम्मको शिक्षामा पहुँचको हक हुनेछ हैन भनेर आइदियो भने साथीहरू हेर्नुहोस्, अब यहीँनिर हेर्नुहोस्, प्राथमिक तह है, त्यसै गरी आधारभूत तह आउन सक्ने अप्सनहरू है, हामीलाई झुक्याउने यसै गरी हो। आधारभूत तह, त्यसै गरी प्रारम्भिक तह, अनि माध्यमिक तह। हेर्नुहोस् है, अब लाइसेन्सको तयारी गर्ने साथीहरूलाई त अझै छोटो, अझै पहिला तपाईँहरूलाई यो अब संविधान भने के हो त्यतातिरबाट पनि जान्छौँ, तर प्रश्न कसरी आइरहेको छ भन्ने सन्दर्भमा साथीहरूलाई प्रत्येक नागरिकलाई कुन तहसम्मको शिक्षामा पहुँचको हक हुनेछ भनेर सोधियो। ल भन्नुहोस् त साथीहरू, ल लेख्नुहोस् त। लाइभमा जोडिनुभएका सम्पूर्ण साथीहरूलाई पनि हार्दिक स्वागत छ। यसको एन्सर के हुन्छ त लेख्नुहोस्। प्रत्येक नागरिकलाई कुन तहसम्मको शिक्षामा पहुँचको हक हुनेछ भनेर सोध्यो भने यो धारा 31 शिक्षा सम्बन्धी हक। अब कहिलेकाहीँ के पनि प्रश्न सोधेको छ भने शिक्षा सम्बन्धी हक कति धारामा पर्दछ, नेपालको संविधानमा शिक्षा सम्बन्धी हक कति धारामा पर्छ भनेर सोधेको छ, अथवा मौलिक हकहरू कतिवटा छ त्यति मात्रै भनेर पनि सोधेको छ। यही क्वेसन पनि बिगारिरहनु भएको हुन्छ साथीहरूले, हो कि भन्नुहोस् त। यसको राइट एन्सर के हो? प्रत्येक नागरिकलाई कुन तहसम्मको शिक्षामा पहुँचको हक हुनेछ भन्दा आँप खाने कुरा गर्नु परेको छ। आँप सम्झाउनु पर्यो, आँप साथीहरू, आँप सम्झिनु, आ प। एक नम्बरमा के छ त? आँप भन्ने छ। प्रत्येक नागरिकलाई अब के भनेर पनि प्रश्न सोध्न सक्छ भने डट डट डटलाई कुन होइन, डट डट डटलाई अथवा आधारभूत शिक्षामा पहुँचको हक कसलाई हुनेछ भनेर सोध्न सक्छ। आधारभूत तहसम्मको आधारभूत शिक्षामा पहुँचको हक कसलाई हुनेछ? प्रत्येक नागरिकलाई, प्रत्येक व्यक्तिलाई है, प्रत्येक व्यक्तिलाई हो कि प्रत्येक नागरिकलाई हो कि प्रत्येक नेपाली समुदायलाई हो कि अपाङ्गता भएका र आर्थिक रूपले विपन्नलाई हो कि, त्यो कुरा साथीहरूले बुझ्नुपर्छ। यहाँनिर कसलाई त? प्रत्येक नागरिकलाई, नागरिकता प्राप्त गरे र अब प्राप्त गर्न सक्ने व्यक्तिलाई होइन। आधारभूत शिक्षामा के हुनेछ? पहुँचको हक हुनेछ। त्यसरी प्रश्न आउन सक्ने भएकोले साथीहरूले यो एन्सर मिलाउनु भयो होइन। आँप सम्झाउनु पर्यो। जान्दा जान्दै बिग्रिन्छ सर, हो, जान्दा जान्दै बिग्रिन्छ, त्यसैले बिगार्नु भएन। अर्को प्रश्न, आधारभूत शिक्षामा के को हक हुने रहेछ? पहुँच। जसरी हुन्छ विद्यार्थीलाई चाहिँ आधारभूत शिक्षा दिनै पर्यो, पहुँचमा पुर्याउनु पर्यो, विद्यार्थीको पहुँचमा पुर्याउने भनेको विद्यार्थीसम्म पुर्याउनु पर्यो, आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। अब प्रश्न आउन सक्छ अर्को प्रश्न साथीहरूलाई दोस्रो प्रश्न, प्रत्येक नागरिकलाई, त्यो पनि प्रत्येक नागरिकलाई पाउने, कसले पाउने भन्ने कुरा पनि हामीले बुझ्नु पर्दछ। अर्को पनि प्रत्येक नागरिकलाई राज्यबाट प्रत्येक नागरिकलाई कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क गरिएको छ है। प्रत्येक नागरिकलाई कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क, अनिवार्य र निशुल्क भनिएको छ हैन। नेपालको संविधान अनुसार कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क भनिएको छ? क नम्बर आधारभूत शिक्षा, ख नम्बर माध्यमिक शिक्षा, ग नम्बर आधारभूत र माध्यमिक दुवै, आधारभूत र माध्यमिक शिक्षा हो, अथवा कुन तहसम्मको शिक्षा भनेको छ, आधारभूत तह भनिदियो भने अझै राम्रो हुन्छ हामीलाई है। कुन तहसम्मको शिक्षा भनेर यहाँ सोधेको छ, आधारभूत मात्रै भनिदिँदा पनि भयो। आधारभूत र माध्यमिक, अर्को प्रारम्भिक अथवा उच्च भनिदिनु नि सक्छ। हेर्नुहोस् है, उच्च शिक्षा सोधिरहेकै प्रश्न हो। यस्तै प्रश्नहरूमा हामी झुकिन्छौँ, जानिरहेकै हुन्छ होइन, हामीले पढ्दा जानिरहेकै हुन्छौँ, तर हाम्रो चाहिँ के हुन्छ त, बिग्रिरहेको हुन्छ। ल हेर्नुहोस् त, कुन तहको सम्मको शिक्षा अनिवार्य र निःशुल्क भनिएको छ? यसको राइट एन्सर भन्नुहोस् साथी। प्रत्येक नागरिकलाई, कसलाई भनेर दिन्छ कहिलेकाहीँ। यो अघि एक नम्बरमा आधारभूत शिक्षासम्मको पहुँचको हक, त्यो पनि प्रत्येक नागरिकलाई हो। यो पनि कसलाई हो साथीहरू? प्रत्येक नागरिकलाई हो। र राइट एन्सर के हुन्छ? कुन तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क भनिएको छ भन्यो भने के हुन्छ? आधारभूत तहसम्मको शिक्षा। अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा आनी आनी छ, आ अ नि है त, आ नि भनेर बुझ्नु पर्यो। हामीले सर्टकटमा सम्झाउँदाखेरि के भनेर सम्झाउने साथीहरू? आ नि एक नम्बरमा आँप खायौँ, दुई नम्बरमा के गर्ने त आ नि भनेर सम्झाउनु पर्यो। आ नि भनेको के? आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क भनेको, आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क भनेको, आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क। यो कहाँ व्यवस्था गरिएको छ भन्दा धारा 31 मा व्यवस्था गरिएको छ नेपालको संविधानमा। हामीलाई प्रश्न सोध्ने यसरी सोध्न सक्छ। अब अर्को, अब कुन तहसम्मको शिक्षा निःशुल्क व्यवस्था गरिएको छ? निःशुल्क भन्यो भने ल तेस्रो प्रश्न यही भयो, निःशुल्क मात्रै भन्यो भने कुन तहसम्मको शिक्षालाई निःशुल्क व्यवस्था गरिएको छ? प्रत्येक नागरिकलाई राज्यबाट कुन तहसम्मको शिक्षा निःशुल्क भनिएको छ, निःशुल्क हुनेछ भनिएको छ, निःशुल्क पाउने हक छ भनिएको छ भनिदियो भने मानी सम्झनु पर्यो। आनी मानी भनेर सम्झनु पर्यो, मानी सम्झनु पर्यो, आनी मानी है त। हेर्नुहोस् त, आ अनि मानी, आनी मानी, आनी बानी, बानी बानी होइन, आनी मानी सम्झिने। सम्झँदाखेरि आ अनि मानी सम्झनु पर्यो है त। आ अनि मानी, मानी भनेको चाहिँ के रहेछ साथीहरू? निःशुल्क भन्ने चाहिँ माध्यमिक रहेछ, माध्यमिक तहसम्मको शिक्षा। अब फेरि आधारभूत भनेको कति होला, माध्यमिक भनेको कति होला भन्ने साथीहरूलाई अघिल्लो क्लासमा भइसकेको छ। आधारभूत तह भनेको पनि अहिले राष्ट्रिय पाठ्यक्रम प्रारूपले एक वर्षको प्रारम्भिक बाल विकास शिक्षा, एक कक्षादेखि 8 कक्षासम्म आधारभूत शिक्षा, 9 कक्षादेखि 12 कक्षासम्म माध्यमिक शिक्षा भनेको छ। त्यो कुरा साथीहरूले बुझ्नुपर्छ। अहिले सम्झनालाई के भनेर सम्झाउनु पर्यो, निःशुल्क शिक्षा चाहिँ कसलाई हुने रहेछ? फेरि प्रत्येक नागरिकलाई। त्यो कुरा चाहिँ बुझ्नुपर्छ। प्रत्येक नागरिकलाई निःशुल्क शिक्षा, कुन तहसम्मको निःशुल्क शिक्षा? माध्यमिक तहसम्म, माध्यमिक तहसम्मको शिक्षा निःशुल्कको व्यवस्था गरिएको छ भनेर त्यो त्यहाँसम्म साथीहरूले बुझ्नु। अर्को कुरा हेर्नुहोस् है, अब आउन सक्ने प्रश्न एक नम्बरमा मैले के भने सिकाएँ साथीलाई? आँप खाने भने। दोस्रो नम्बरमा के भने? आनी भने। तेस्रो नम्बरमा के भने? मानी। लाइभमा जोडिनु भएको साथीहरूको मैले यहाँ पनि हेरिरहेको छु है। ल ओके, ल यसरी प्रश्न आउँदा, सजिला प्रश्न आउँदाखेरि पनि हामीले बिगार्नु भएन है त। फेरि सजिलो भन्दैमा अनि यस्तो सजिलो के आएको होला र भनेर हामीले के गर्छौँ त, बिगारिराखेका हुन्छ। अब कस्तो नागरिकलाई है, कस्तो नागरिकलाई तलका मध्ये कसलाई निःशुल्क उच्च शिक्षा पाउने हक हुनेछ हैन? चौथो नम्बरको प्रश्न साथीहरू, तलका मध्ये कसलाई निःशुल्क उच्च शिक्षा पाउने हक हुनेछ? कानुन बमोजिम त छँदैछ, उच्च शिक्षा पाउने हक हुनेछ, शिक्षा पाउने हक हुनेछ भनेर सोध्यो भने ल हेर्नुहोस् त। अब क नम्बर, अपाङ्गता भएका हैन, अपाङ्गता भएका ख नम्बर, आर्थिक रूपले विपन्न, ग नम्बर अति गरिबी रेखामा रहेका है, घ नम्बर क र ख दुवैलाई। यसरी पनि अप्सन राखेर हामीलाई प्रश्न सोध्न सक्छ, अथवा कसलाई प्रदान गरिने छैन भनेर दिन सक्छ। ल भन्नुहोस्, कस्तो कस्तो नागरिकलाई तलको मध्ये कसलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक छ? निशुल्क उच्च शिक्षा न्युसी भनेको छ हैन, न्युसी। प्रश्न नम्बर 4 साथीहरू, ल लेख्नुहोस् प्रश्न नम्बर 4, न्युसी भनेको छ, निशुल्क उच्च शिक्षा पाउने हक कसलाई हुनेछ? क पनि लेख्नु भएको छ साथीहरूले, ख पनि लेख्नु भएको छ। अब हाम्रो बानी के हुन्छ भने यहाँ आत्तिने, के गरी आत्तिने त भन्दा यसो हेर्ने बित्तिकै न्युसी भनेपछि अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ भनेर त पढेको, ठ्याक्कै भेटिहाल्यो अपाङ्गता भनेको प्याट्ट लागिहाल्ने कमा होइन। त्यसो नगर्ने, चारवटै अप्सन नपढिकन लाउनु हुँदैन। चारवटा अप्सन नभेटिकन हामीले नपढिकन पुरै नपढिकन लाउनु हुँदैन। त्यसैले यहाँ अपाङ्गता भएका छ र आर्थिक रूपले विपन्न छ, दुईटा अलाई अथवा अ र आलाई, अ आ इ पढ्छौँ नि, अ र आ अनि कबाट सुरु हुन्छ, का अ आ का न्युसी सम्झनुपर्छ। अ आ का न्युसीलाई दुईटा अलाई, अ र आलाई आका आका सम्झनु होइन। अ आकालाई के गर्नु पर्यो? न्युसी, निशुल्क उच्च शिक्षा पाउने हक कसलाई हुने रहेछ त भन्दा अ आका न्युसीलाई हुने रहेछ। अ आका न्युसी, आका न्युसी भनेको के रहेछ साथीहरू? अपाङ्गता भएको, एउटा अ भनेको अपाङ्गता भएको, यसलाई पनि हो। अर्को कसलाई त आ, आर्थिक रूपले विपन्न, यो दुईवटालाई के गर्ने रहेछ? निशुल्क उच्च शिक्षा। अब यहाँनिर उच्च शिक्षा मात्रै भन्यो भने कसलाई प्रदान गर्ने त्यो पनि हामीले अप्सन राखेर हेर्छौँ साथीहरू। यहाँ हेर्नुहोस् है, आर्थिक रूपले विपन्न, यो दुइटै हो, क र ख दुइटै हो। अनि कुन लाउने हुन सक्छ? घमा रहेको छ यसको राइट एन्सर चाहिँ क र ख दुवैलाई भनेको छ। एन्सर चाहिँ के भयो? क पनि हो, ख पनि हो, क र ख दुवै हो। त्यसैले राइट एन्सर के भयो? क र ख दुवै, घको राइट एन्सर भयो। हेर्नुहोस् है, अलिकति सजिला प्रश्न आउँदाखेरि पनि हामीले झुकिन सक्ने ठाउँ कहाँनिर रहेछ त्यो पनि हेर्नु होला है त। लाइसेन्स तयारी गर्ने साथीहरूलाई अझै चाहिँ शिक्षक सेवा तयारी गरेका साथीहरू त धुस्नु पारेर याद गरेर कण्ठ पारेर बस्नु भएको छ, तै पनि बिगार्नुहुन्छ है। यस्तै कुराहरू पनि कहिलेकाहीँ बिग्रिन सक्छ। अब दृष्टिविहीन नागरिकलाई ब्रेल लिपिबाट दिइन्छ। अब दृष्टिविहीन नागरिकलाई ब्रेल लिपिबाट, अर्को पाँचौँ नम्बरको प्रश्न, दृष्टिविहीन नागरिकलाई ब्रेल लिपिको माध्यमबाट कुन तहसम्मको शिक्षा अथवा कस्तो शिक्षाको व्यवस्था गरिएको छ भनेर भनिदिन सक्छ ब्रेल लिपिको माध्यमबाट के। अब दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि, बहिरा वा स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएकालाई चाहिँ के हुन्छ? साङ्केतिक भाषाको माध्यमबाट हुन्छ। त्यसैले ब्रेल लिपिबाट कस्तो शिक्षाको व्यवस्था गरिएको छ भन्छ ल, कस्तो शिक्षाको व्यवस्था गरिएको छ? ल, क नम्बर निशुल्क उच्च शिक्षा, निशुल्क उच्च शिक्षा। एक नम्बरमा के छ? निशुल्क उच्च शिक्षा। क नम्बरमा निशुल्क शिक्षा है। ग नम्बर अनिवार्य शिक्षा है। घ नम्बर अनौपचारिक शिक्षा। यस्ता यस्ता अप्सनहरू राखेर हामीलाई चारवटै मिल्ने मिल्ने जस्तो राखेर दिन्छ। शिक्षा सम्बन्धी व्यवस्थामा, संविधानमा शिक्षा सम्बन्धी व्यवस्थामा अब नीतिभित्र के छ त्यो कुरा पनि जान्नुपर्छ हामीले है। ल हेर्नुहोस्, अब दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि, बहिरा वा स्वर बोलाइ, बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएकालाई साङ्केतिक भाषाको माध्यमबाट हुन्छ भने अब नेपालको संविधान अनुसार धारा 31 अनुसार बहिरा र स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएकालाई कुन माध्यमबाट भनेर फेरि मातृभाषाको माध्यमबाट भन्दैन, साङ्केतिक भाषाको माध्यमबाट, अङ्ग्रेजी भाषाको माध्यमबाट, यस्ता यस्ता अप्सनहरू। त्यसै शब्दमा खेल्न सक्नुपर्छ है साथी। ल यसको लेख्नुहोस् त। हो, धेरै साथीहरूले अब यहाँ क पनि भनिरहनु भएको छ नि त, होइन? क पनि भन्नुभयो। ल लेख्नुहोस्, यसको राइट एन्सर लेख्नुहोस् त। ल यसको क पनि भन्नुहुन्छ, ख पनि भन्नुहुन्छ। ल ल लेख्नुहोस्, दृष्टिविहीन नागरिकलाई ब्रेल लिपिबाट कस्तो शिक्षाको व्यवस्था नेपालको संविधानमा गरिएको छ भनेको है। ल लेख्नुहोस् साथीहरू। अब दुईटा कुरा छ, देब्रेको कुरा छ। देब्रे दृष्टिविहीन नागरिकलाई ब्रेल लिपिको माध्यमबाट, अर्को स्वर बोलाइ, बहिरा र स्वर बोलाइ भनेको छ। बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट, त्यो पनि बुझ्नुपर्छ। बहिरा र स्वर वा बोलाइ, स्वर वा बोलाइ, बोलाइ सम्बन्धी अपाङ्गता भएकालाई चाहिँ के छ त भन्दा यिनीहरूलाई चाहिँ कसको माध्यमबाट भन्दा मातृभाषाको माध्यमबाट भनेर अप्सन पनि राख्नु पर्थ्यो, साङ्केतिक भाषाको माध्यमबाट। यो चाहिँ कुन भाषाको माध्यमबाट छ? साङ्केतिक भाषा। बहिरा स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएकालाई चाहिँ साङ्केतिक भाषाको माध्यमबाट। यो चाहिँ निःशुल्क उच्च शिक्षा होइन, यो चाहिँ कानुन बमोजिम निःशुल्क शिक्षा मात्रै हो। यसको राइट एन्सर ख नम्बर हो। ल हेर्नुहोस्, अब अघि आनी मामी के भन्नुभएको छ, निमावि माविमा प्रश्न आयो जस्तै सिकाउनु न भन्नुभएको छ। ओके, त्यतातिर पनि जान्छौँ हामी, यो सुरुवात हो होइन। ल हेर्नुहोस्, निःशुल्क शिक्षा यो चाहिँ कसलाई हुने रहेछ? दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि, स्वर र बोलाइ वा स्वर वा बोलाइ सम्बन्धी बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका साङ्केतिक भाषाको माध्यमबाट देब्रे देब्रे भनेर सम्झाउनु पर्यो। यो चाहिँ निसी मात्रै छ, निःशुल्क शिक्षा मात्रै छ, निःशुल्क उच्च शिक्षा होइन। यो कुरा बुझ्नु पर्यो। अब अर्को कुरा, छैटौँ प्रश्न, निःशुल्क शिक्षा है। यस्तैबाट पनि प्रश्न आउँदा हामीले के गर्नु भएन, बिगार्नु भएन, बिगार्नु भएन। अब प्रश्न सोध्न सक्छ, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम कस्तो हक छ? नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कस्तो, हैन? अब मातृभाषामा विद्यालय खोल्ने सम्बन्धमा कस्तो हक छ, हैन? त्यो भनेर सोध्न पनि सक्छ। समुदायलाई कस्तो हकको व्यवस्था गरिएको छ, कस्तो हकको व्यवस्था गरिएको छ? ल लेख्नुहोस्। क नम्बर, मातृभाषामा शिक्षा पाउने एउटा कुरा, मातृभाषामा शिक्षा पाउने एक नम्बरमा यो भयो। हेर्नुहोस् है, के हुन्छ? मातृभाषामा शिक्षा पाउने, मातृभाषाका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने, शैक्षिक संस्था खोल्ने, है, विद्यालय तथा शैक्षिक संस्था खोल्ने, मातृभाषामा शिक्षा दिने विद्यालय सञ्चालन गर्ने। ल हेर्नुहोस् है, मातृभाषामा शिक्षा दिने विद्यालय वा शैक्षिक संस्था शैक्षिक संस्था सञ्चालन गर्ने। अब के होला, यस्तो पनि आउन सक्छ। ल लेख्नुहोस्, लेख्नुहोस् साथीहरू, यसको के भयो राइट एन्सर? नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई। अब यो कसलाई भनिदिन पनि सक्छ, यो हक कसलाई छ? प्रत्येक नेपाली समुदायलाई, प्रत्येक नेपाली नागरिकलाई, प्रत्येक व्यक्तिलाई, हैन। प्रत्येक व्यक्ति भनेपछि विदेशबाट आएको पनि व्यक्ति हुने भयो नि त, नागरिक भनेपछि नेपालको हुने भयो, हैन। प्रत्येक नेपाली समुदायलाई हो कि, त्यो कुरा सोध्न सक्छ। यो चाहिँ के हुन्छ त? राइट एन्सर के हुन्छ ल लेख्नुहोस् त। यसो घ हुने भयो, माथिका सबै हुने भयो। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने, आफ्नै मातृभाषामा शिक्षा पाउने, त्यसको लागि विद्यालय वा शैक्षिक संस्था खोल्ने, पाउने, खोल्ने, सञ्चालन गर्ने। पाखोस् सम्झनु पर्यो, पाउने, खोल्ने र सञ्चालन गर्ने, है। कस्तो? मातृभाषामा शिक्षा। मातृभाषामा शिक्षा चाहिँ पाउने, खोल्ने र सञ्चालन गर्ने, पाखोस् भन्ने कुरा सम्झाउनु पर्यो। कसलाई त? नेपाली समुदायलाई। त्यसैले नेपालको संविधानको चाहिँ धारा 31 मा भएको व्यवस्थाहरू यिनै नै हुन् साथीहरू, यिनै नै हुन् है। छैटौँ नम्बरको प्रश्न। त्यसैले सर्टकटमा म लेखिदिन्छु, हैन। सर्टकटमा के हुन्छ र अब कसरी याद गर्ने, त्यसको सन्दर्भमा साथीहरूले बुझ्नुपर्ने कुरा के छ त, हेर्नुहोस् है त। एक नम्बरमा के रहेछ साथीहरू? प्रत्येक नागरिकलाई रहेछ। कसलाई रहेछ? प्रत्येक नागरिकलाई। एक नम्बरमा बुझ्नुपर्ने कुरा के छ त भन्दा प्रत्येक नागरिकलाई छ। प्रत्येक नागरिकलाई के छ? प्रत्येक नागरिकलाई के खुवाउने? आँप खुवाउने, आँप आधारभूत शिक्षामा पहुँच सम्झाउँछ। दोस्रो नम्बरमा पनि त्यो पनि प्रत्येक नागरिकलाई हो। कसलाई भनेर सोधेको प्रश्नमा हामीले यो कहाँ व्यवस्था छ भनेर भन्नुभयो भने यो धारा 31 मा व्यवस्था छ। नेपालको संविधानको धारा 31 मा उपधारा 5 वटा शिक्षा सम्बन्धी हकको व्यवस्था गरेको छ। शिक्षा सम्बन्धी हक साथीहरूलाई भन्दाखेरि शिक्षा सम्बन्धी हकको व्यवस्था गर्दा प्रत्येक नागरिकलाई के गर्ने त भन्दा के गर्ने ल भन्नुहोस् त? आ अनि मानी, आ जति अनि अनिवार्य र निशुल्क प्लस मानी सम्झनु पर्यो। आ अनि मानी भनेर सम्झनु पर्यो है। अब तेस्रो नम्बरमा दुईटा कुरालाई, अ र आलाई, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम न्युसी सम्झनु पर्यो। निशुल्क उच्च शिक्षा है त, निशुल्क उच्च शिक्षा भन्ने सम्झनु पर्यो। अर्को देब्रे, दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि देब्रे प्लस बहिरा स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट। यो चाहिँ निसी मात्रै साथी, निशुल्क उच्च शिक्षा होइन, निशुल्क शिक्षा मात्रै। यसमा र यसमा नझुकिने। न्युसी चाहिँ आका न्युसी हो, तर यसमा चाहिँ के छ त? निशुल्क शिक्षा मात्रै छ। त्यो कुरा पनि बुझ्ने। नागरिक भनेको नेपालको नागरिकता प्राप्त गरेको र अब प्राप्त गर्न सक्ने व्यक्तिलाई नागरिक भयो। तर व्यक्ति भनेपछि विदेशबाट आएको भने व्यक्ति भयो साथीहरू। प्रत्येक व्यक्ति भनेको विदेशी पनि व्यक्ति हो नि त, होइन र? व्यक्ति र नागरिकको बिचमा त्यो फरक हुन्छ साथीहरू। अब पाँचौँ नम्बरमा के छ त? प्रत्येक नेपाली समुदाय चाहिँ, प्रत्येक नेपाली के हुन्छ साथीहरू? समुदाय हुन्छ। समुदायलाई चाहिँ के हुन्छ त भन्दा मातृभाषामा के गर्ने? पाखोस गर्ने। मातृभाषामा शिक्षा पाउने, त्यसका लागि विद्यालय खोल्ने र सञ्चालन गर्ने, पाखोस भन्ने हुन्छ। मातृभाषा पाखोस भन्ने हुन्छ है। मातृभाषा के हुन्छ साथीहरू? पाखोस भन्ने हुन्छ। ओके, यो चाहिँ साथीहरूले सम्झनु पर्ने विषयवस्तु रहेको छ, सम्झनु पर्ने विषयवस्तु के रहेछ? प्रत्येक नागरिकलाई आँप खुवाउने हैन, गर्मी छ आँप खुवाउने भनेर सम्झिनु न, सकिहाल्यो नि। गर्मी छ आँप खुवाउने, प्रत्येक नागरिकलाई आनी मानी गर्ने, आनी बानी आनी बानी आनी बानी भनेर आनी मानी सम्झाउनु पर्यो। अआका न्युसी कानुन बमोजिम हो, अआका न्युसी सम्झाउनु पर्यो। देब्रे बहिरा स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएकोलाई साङ्केतिक भाषाको माध्यमबाट लिसिदिने। यही साथीहरू यहाँनिर झुकिनु होला। अस्तिको क्वेसन यहीँबाट उच्च शिक्षा, निशुल्क उच्च शिक्षा भन्ने अप्सन रङ एन्सर थियो है, त्यही चाहिँ साथीहरूले लाउनु पर्थ्यो है त। हामी पनि I'm sir यता भन्न छ, ओके। शिक्षा सम्बन्धी हक धारा 31 को विषयवस्तु यो हो। अब अनुसूचीको सन्दर्भमा साथीहरूलाई कन्ठै छ कि छैन त्यो पनि साथीहरूलाई भन्छु। अब नेपालको संविधानमा अनुसूचीहरूमा पनि शिक्षा सम्बन्धी अधिकारहरू रहेका छन्, त्यसका सन्दर्भमा साथीहरूलाई सोधौँ। अब कस्ता प्रश्न सोध्न सक्छ त्यहाँबाट हेरौँ है त। जस्तै आधारभूत र माध्यमिक शिक्षाको अधिकार हाल कसलाई रहेको छ? आधारभूत र माध्यमिक शिक्षाको अधिकार, माध्यमिक शिक्षाको अधिकार हैन, हाल आधारभूत र माध्यमिक शिक्षाको अधिकार कसलाई रहेको छ हैन? कसलाई रहेको छ? आमा सम्झनु पर्यो। आमाको अधिकार कसलाई रहेको छ? अब अप्सनहरू आउन सक्छन्। सङ्घीय सरकार, सङ्घीय सरकार अथवा नेपाल सरकार भनेर आउन पनि सक्छ। सङ्घीय सरकार भनेको ठाउँमा नेपाल सरकार आइदिन पनि सक्छ साथीहरू है। प्रदेश सरकार, अर्को के हुन्छ? स्थानीय तह, घ नम्बरमा शिक्षा विकास तथा समन्वय इकाइ अथवा नेपाल सरकार भनेर आइदिन पनि सक्छ। र माथिका कुनै पनि होइन भनेर पनि आउन सक्छ। ल लेख्नुहोस्, आमा भन्ने सम्झनु पर्यो साथीहरूलाई। म यहाँ त्यसको थप जानकारी पनि दिन्छु। नेपालको अनुसूची 8 मा है, नेपालको संविधानको के को संविधानको अनुसूची 8 मा कसको अधिकार छ? स्थानीय तहको अधिकार छ। स्थानीय तहको अधिकार क्षेत्र छ। अनुसूची 8 मा स्थानीय तहको एकल अधिकारको क्षेत्र छ। त्यहाँ जम्मा अधिकार 22 वटा अधिकारहरू छन्। 22 वटा अधिकारहरू छन् स्थानीय तहका। नेपालको संविधान अनुसार 22 वटा अधिकारहरू छन्। काम कर्तव्य र अधिकारहरू कतिवटा छन्? 22 वटा छन्। 22 वटा। त्यसको 8औं नम्बर बुँदा, 8 नम्बर बुँदा हेर्नुभयो भने तपाईँले भेट्नुहुन्छ आमा, 8 आमा है। 8औं नम्बरमा भेट्नुहुन्छ आमा। 8 नम्बर बुँदा के रहेको छ? आधारभूत र माध्यमिक शिक्षा रहेको छ। आधारभूत र माध्यमिक शिक्षा कहाँनिर रहेछ त? ल हेर्नुहोस्, आधारभूत र माध्यमिक शिक्षा कहाँनिर भेटिने रहेछ? स्थानीय तहको एकल अधिकारमा भेटिने रहेछ, जुन अनुसूची 8 मा रहेको छ। हो, त्यसो भएदेखि आधारभूत र माध्यमिक शिक्षाको अधिकार तलका मध्ये कसलाई रहेको छ भन्दा के भन्नुहुन्छ त? आमा भन्नुहुन्छ। आमा, आमा भनेपछि कसको अधिकार रहेछ? स्थानीय तह। स्थानीय तहमा आमा भेटिन्छ। थप जानकारी यहाँ राख्दैछु साथीहरूलाई मैले। थप जानकारी यही हो साथीहरू, हेर्नुहोस् त, अनुसूची 8 मा आमा भेटिन्छ। अनुसूची 8 कसको अधिकार क्षेत्र छ त्यहाँ? कसको छ? स्थानीय तहको छ। कसको रहेछ? स्थानीय तहको रहेछ। स्थानीय तहको कतिवटा छन्? 22 वटा छन्। 22 वटा। त्यसको कति नम्बर बुँदामा शिक्षा सम्बन्धी व्यवस्था छ? 8औं नम्बरमा छ। 8औं नम्बरमा के छ? आमा छ। आधारभूत र माध्यमिक शिक्षाको अधिकार हाल कसलाई रहेको छ भनेर तपाईँलाई दियो भने है, ल कुरो बुझ्नुभयो? ल, आधारभूत र माध्यमिक शिक्षाको अधिकार, यो कुरा सम्झनु पर्यो है। अर्को कुरा यहाँ थप जानकारी यहाँ राख्दैछु है साथीहरू, यो पढ्नुहोस् है। कसरी याद गर्ने रहेछ? 8 आमा, 22वटा अधिकार छ। यो कसरी 22वटा छ र 22 कसरी सम्झने त्यसको बारेमा पनि साथीहरूलाई म भन्छु है त। अब अर्को क्वेसन साथी, स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन व्यवस्थापन कसको अधिकार क्षेत्रभित्र पर्दछ है? कसको अधिकार क्षेत्रभित्र पर्दछ? अधिकार क्षेत्रभित्र पर्दछ भन्ने प्रश्न छ है साथीहरू। ल, अब अप्सन नआइकन भन्न सक्नुहुन्छ? नेपाल सरकार लेख्नुहोस् है, प्रदेश सरकार, गाउँपालिका नगरपालिका, गाउँपालिका वा नगरपालिका, वडा समिति। ल लेख्नुहोस्, कतिको याद छ साथीहरू? स्थानीय पुस्तकालय वाचनालय सञ्चालन व्यवस्थापन कसको अधिकार क्षेत्रभित्र पर्दछ भन्ने प्रश्न छ। अब सरले नाम भन्नु, हामीले 23वटा पढेका छौँ त सर, कुन सही हो? हो कि तपाईँहरूले 23वटा पढ्नु भएको छ, त्यो तपाईँले पढाए पनि सही हो र मैले 22 भने पनि सही हो। अब के रहेछ यो कुराकानी? सरले भनेको पनि ठिक, हामीले भने पनि ठिक। ल हेर्नुहोस् के ठिक त? आधारभूत र माध्यमिक शिक्षाका अधिकार स्थानीय सरकार सञ्चालन ऐनमा 23वटा छन्, तर स्थानीय सरकारका संविधानको अनुसूची 8मा 22वटा छन्। त्यो कुरा चाहिँ बुझ्नुपर्छ है साथीहरू। र यसको राइट एन्सर हो साथीहरू हो। अब हेर्नुहोस्, स्थानीय तहको अधिकार 23वटा, 23वटा, खालि 23वटा भन्नुभएको छ साथीहरूले, त्यसो होइन। अहिले म क्लियर गरिदिइहाल्छु साथीहरूलाई, भनिदिन्छु ल। अहिले चाहिँ यसको राइट एन्सर हो यो गाउँपालिका नगरपालिका। के किन यतातिर पर्यो त, त्यसको सन्दर्भ के हो त, अथवा कसरी चाहिँ यो आयो गाउँपालिका नगरपालिका भन्ने एन्सर कसरी आयो, साथीहरूले बुझ्नुपर्छ। एउटा स्थानीय सरकार सञ्चालन ऐन भन्ने छ, स्थानीय सरकार सञ्चालन ऐन भन्ने छ, स्थानीय सरकार सञ्चालन ऐन, स्थानीय सरकारलाई सञ्चालन गर्न बनेको ऐन स्थानीय सरकार सञ्चालन ऐन छ। यो कहिले आयो त भन्दा 2074 साल 6 को महिना 29 गते नेपालको संविधानको धारा 296(1) बमोजिमको व्यवस्थापिका संसदले बनाएर आएको। यो कुरा बुझ्नु पर्यो। यसका 121वटा दफाहरू छन्। त्यसमध्ये दफा 11 को 2 को जमा, दफा 11 को 2 को जमा गाउँपालिका तथा नगरपालिकाको काम कर्तव्य र अधिकार छन्। गाउँपालिका तथा नगरपालिका कहाँ छ भन्दा दफा 11 मा छ। स्थानीय सरकार सञ्चालन ऐनको गाउँपालिका तथा नगरपालिकाको अधिकार कति दफामा छ भन्दा दफा 11 को 2 को जमा छ। यो कुरा हेर्नुपर्छ। त्यसमा आधारभूत र माध्यमिक शिक्षाका अधिकार 23वटा छन्। अब के चाहिँ 22वटा रहेछ, के चाहिँ 23वटा रहेछ। आधारभूत यता लेखौँ ल, आधारभूत दफा 11 को 2 को ज नम्बर भन्ने ठाउँमा आधारभूत र माध्यमिक शिक्षा, आमाका बच्चा बच्ची कतिवटा छन्? 23वटा। आमाका बच्चा बच्ची 23वटा रहेका छन्। गाउँपालिका नगरपालिकाको आमाका बच्चा 23वटा रहेका छन्। 23वटा मध्ये प्रासा प्रामा गागा बिबी साबी साबी साबिनी ट्युसन पढ्न स्थानीय तह जाने भन्ने छ। हो, त्यहीँनिर आउँछ स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन व्यवस्थापनको अधिकार गाउँपालिका नगरपालिकालाई। यसको राइट एन्सर त्यही भएर गाउँपालिका नगरपालिका भएको। हेर्नुहोस् है, स्थानीय सरकार सञ्चालन ऐन 2074 6/29, 6 को महिना 29 गते कसरी याद गर्ने त्यो पनि सिकाउँला साथीहरूलाई। यहाँ हेर्नुहोस्, अलिकति डिटेलमा जाउँ, अलिकति डिटेल दिन्छु साथीहरूलाई म।
हामीले के पढ्नुपर्छ भने स्थानीय सरकार सञ्चालन ऐन पनि पढ्नुपर्छ। त्यो छुट्टै म साथीहरूलाई पढाइहाल्छु। स्थानीय सरकार सञ्चालन ऐनको विषयवस्तु क्या, स्थानीय सरकार सञ्चालन ऐन 2074। फेरि सरले यहाँ संविधान भन्दा भन्दै कताबाट स्थानीय सरकार सञ्चालन ऐन ल्याउनु भयो भन्नु होला। ऐन 2074 आएको रहेछ 74 6 29, हेर्नुहोस् 2074 6 को महिना 29 गते आएको रहेछ। नेपालको संविधानको धारा 296 1 बमोजिमको व्यवस्थापिका संसदले बनाएको। कसले बनाएको भन्यो भने व्यवस्थापिका संसदले बनाएको। साथीहरू यो ऐन कसले बनाएको? व्यवस्थापिका संसदले बनाएको। यो नेपालको संविधानको 74 सालको 26 नम्बरको ऐन हो। कति नम्बरको ऐन रहेछ? 26 नम्बरको ऐन हो। यसलाई यतिमा घुमाइदिन्छु म है। कसरी घुमाउन सकिन्छ भने 296, 296लाई यता उता घुमाइरहने हो। 9 काट्नु, 2 र 6 26 बाँकी रहन्छ, 26 नम्बरको ऐन हो हैन। 2 9 6 296लाई के गरिदिने? 9 काटिदिने, बाँकी रहन्छ के? 26, 26 नम्बरको ऐन हो। 2 9 6लाई यहाँ यसो धर्को तानिदिनुहोस्, 29 गते 6 को महिना आउँछ हैन। के आउँछ साथीहरू? 29 गते 6 को महिना आउँछ। 6 को महिना 29 गते यो प्रमाणीकरण भएको हो। प्रमाणीकरण र प्रकाशन भएको मिति कहिले रहेछ भन्दा ल ल लेख्नु साथीहरू। सर सूत्र लेख्नु न अगाडि बोर्डमा भन्नुभएको छ। वडा समिति होइन र यहाँ स्थानीय आएपछि त्यो वडा समिति हुँदैन। पुस्तकालय वाचनालय मात्रै भन्यो भने वडा समिति हुन्छ। त्यहाँ स्थानीय पुस्तकालय वाचनालय भनेको छ नि, त्यहीबाट वडा समिति हुँदैन। प्रास प्रामा गागा बिबी साबी साबी सा बिनी ट्युसन पढ्न स्थानीय त जाने भन्ने फर्मुला छ। त्यो स्थानीय सरकार सञ्चालन होइन एक दिन पढाउँला साथीहरूलाई, केही छैन है। स्थानीय सरकार सञ्चालन एक दिन पढाएपछि साथीहरू एउटा क्वेसन कन्फर्मै आइहाल्छ है। ट्युसन चाहिँ जस्ता विद्यालय बाहिर हुने, ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति, सञ्चालन व्यवस्थापनको अनुमति नियमन कसले दिन्छ, विद्यालयको नामाकरणको जिम्मा कसलाई छ, मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति सञ्चालन व्यवस्थापनको अधिकार कसलाई छ, हो त्यतातिरबाट प्रश्न सोध्न सक्छ। अहिले मैले भने यति नै मात्रै साथीहरूलाई स्थानीय सरकार सञ्चालन ऐनको बारेमा चाहिँ है। अब अरू कुरा गरौँ। अहिले मैले संविधानको कुरा गर्दैछु साथीहरूलाई। संविधानको आधारभूत र माध्यमिक शिक्षाको अधिकार कसलाई रहेछ त? स्थानीय सरकारलाई रहेछ। अब 23 र 22 मा के भन्ने कुरा बुझ्नु होला। 22 के हो, 23 के हो, 22 के हो, 23 के हो, होइन? साथीहरूले यो कुरा बुझ्नु भएको छैन नि त। 22 के हो, 23 के हो? नेपालको संविधानको अनुसूची 5बाट अधिकारहरू सुरु हुन्छ। अनुसूची 5बाट अधिकारहरू सुरु हुन्छ। एउटा सङ्घको अधिकार छ अनुसूची 5मा, अनुसूची 6मा प्रदेशको अधिकार छ, अनुसूची 7मा सङ्घ र प्रदेशको साझा अधिकार छ है। अनि अनुसूची 8मा स्थानीय तहको अधिकार छ। अनुसूची 9मा जम्मा अनुसूची 9वटा मध्ये सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार छ। यो कहाँ त? अनुसूचीमा, नेपालको संविधानको अनुसूचीहरूमा कस्ता कस्ता अधिकार के के रहेका छन् भन्ने सन्दर्भमा सङ्घ, प्रदेश र स्थानीय तह। हेर्नुहोस् है, अब शिक्षा सम्बन्धी व्यवस्था कहाँनिर के छ त्यो पनि भन्छु म। अब सम्झाउँदाखेरि यहाँ 35 सबभन्दा धेरै, एक स्टेप छोडिदिने, यहाँनिर लेख्ने 25, फेरि एक स्टेप छोड्ने, अनि कति लेख्ने साथीहरू? सङ्घ, प्रदेश र स्थानीय तहको 15 लेख्ने, 10 10 घटाउँदै लेख्ने, 35, 35मा 10 घट्यो 25, 25मा फेरि 10 घट्यो 15। लेख्न सक्नुहुन्छ नि यसरी याद गर्नु, 35 25 15 भयो। त्यसपछि यहाँनिर 21वटा छ, यहाँनिर 22वटा छ। स्थानीय तहको यहाँनिर यसरी 22वटा छ। 22वटा मध्ये 1 2 3 4 5 6 7 8, आठौँ नम्बरमा चाहिँ आधारभूत र माध्यमिक शिक्षा भन्ने छ। आठौँ नम्बरमा आधारभूत र माध्यमिक शिक्षा छ। आधारभूत र माध्यमिक शिक्षा चाहिँ आठौँ नम्बरमा छ। हो, अब यो 8 नम्बरको व्याख्या गर्नु पर्यो। त्यो व्याख्या कसले गर्छ? स्थानीय सरकार सञ्चालन ऐनले गर्छ। संविधानले त आधारभूत र माध्यमिक शिक्षा मात्रै भनिदियो, व्याख्या त गरेन। त्यो व्याख्या गर्ने काम स्थानीय सरकार सञ्चालन ऐनले गर्छ। स्थानीय सरकार सञ्चालन ऐन ऐन 2074 को दफा 11 को 2 को ज नम्बरमा आमा अथवा आधारभूत र माध्यमिक शिक्षाभित्र गाउँपालिका तथा नगरपालिकाको अधिकार चाहिँ 23वटा छ। त्यो अहिले मैले भनेको प्रासा, प्रामा, गागा, बिबी, साबी, साबी, साबिनी भनेको त्यो हो, त्यो हो 23वटा अधिकार। आधारभूत र माध्यमिक शिक्षाभित्र गाउँपालिका तथा नगरपालिकाको अधिकार चाहिँ यो आमा भित्र चाहिँ कतिवटा हो? 23वटा हो। अब बुझ्नुभयो? अब 22 के 23 के बुझ्नुहुन्छ साथीहरू? 22 के 23 के बुझ्नुहुन्छ नि? 22 के रहेछ, 23 के रहेछ। संविधानको अनुसूची 8मा या 5मा, यो 6मा, यो 7मा, यो 8मा, यो 9मा, अनुसूची 8मा 22वटा अधिकार भेट्नुहुन्छ। 22वटा मध्ये 1 2 3 4 5 6 7 8, 8 नम्बर गन्दाखेरि आधारभूत र माध्यमिक शिक्षा आउँछ। त्यसको व्याख्या गर्ने काम कसले गर्छ? स्थानीय सरकार सञ्चालन ऐनले गर्छ। स्थानीय सरकार सञ्चालन ऐनको दफा 11 को 2 को जमा लेखिएको छ आधारभूत र माध्यमिक शिक्षा, त्यहाँनिर 23वटा अधिकारहरू छन्, 23वटा बुँदामा अधिकार छ। यो 23वटा कतिवटा छन् भनेर सोधेकै पनि छ है, कुरो बुझ्नुहोस्। 22 के 23 के को सन्दर्भ साथीहरूलाई भन्नै परेन है। अब साथीहरू पुस्तकालय, सङ्ग्रहालय, विश्वविद्यालय, उच्च शिक्षाको अधिकार कसलाई छ? तलका मध्ये प्रदेशको अधिकारभित्र नपर्ने कुन चाहिँ हो भनेर सोध्नु। ल हेर्नुहोस् है, तलका मध्ये एउटा क्वेसन साथीहरूलाई, तलका मध्ये प्रदेशको अधिकार क्षेत्रभित्र नपर्ने पक्ष, नपर्ने अधिकार हैन, नपर्ने विषय कुन हो? कुन हो? क नम्बर प्रदेश विश्वविद्यालय, ख नम्बर सङ्ग्रहालय, ग नम्बर उच्च शिक्षा हैन, घ नम्बर विश्वविद्यालयको मापदण्ड र नियमन। ल कुन चाहिँ हो त? साथीहरूले बुझ्नुपर्ने छ यहाँ कुन चाहिँ हो। माध्यमिक शिक्षा परीक्षा प्रदेश परीक्षा व्यवस्थापन कार्यालय के भनेको हो भन्नु सोध्नु भएको साथीहरूले, माध्यमिक शिक्षा कक्षा 10 को परीक्षा व्यवस्थापन प्रदेश सरकारलाई रहेको छ, प्रदेश सरकारलाई रहेको छ, त्यो कुरा बुझ्नुपर्छ। परीक्षाको सन्दर्भमा 11, 12 को परीक्षाको जिम्मा राष्ट्रिय परीक्षा बोर्ड अथवा सङ्घीय सरकारलाई रहेको छ। 10 कक्षाको परीक्षाको व्यवस्थापन, कक्षा 10 को परीक्षाको व्यवस्थापन प्रदेश सरकारको अधिकारभित्र पर्दछ। 8 कक्षाको परीक्षाको व्यवस्थापन स्थानीय सरकारको अधिकारभित्र पर्दछ भने 1 कक्षादेखि 7 कक्षासम्म र 9 कक्षासम्मको अधिकार विद्यालयलाई रहेको छ है। परीक्षा सञ्चालन, यसको व्यवस्थापन र प्रमाणीकरण गर्ने अधिकार है त। अब यहाँ कुन चाहिँ पर्दैन त? ल भन्नुहोस्, कुन चाहिँ पर्दैन? केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालय मापदण्ड र नियमन, केन्द्रीय पुस्तकालय, त्यसको अधिकार सङ्घीय सरकारलाई रहेको छ। त्यसको थप जानकारी दिउँ साथीहरूलाई। यसमा घ पर्दैन, विमानी, केन्द्रीय विप्र विमानी भनेर साथीहरूलाई फर्मुला पढाएको छु मैले, सिकाएको छु। सङ्घीय सरकारको अधिकार, ल त्यो पनि लेखिदिन्छु, ओके। त्यसको थप जानकारी साथीहरू हेर्नुहोस् है त। यो के परेन? विश्वविद्यालय मापदण्ड विमानी भन्ने, विमानी भन्ने कसको अधिकारभित्र छ? सङ्घीय सरकारको, सङ्घको अधिकारभित्र केन्द्रीय विप्र विमानी भन्ने फर्मुला छ साथीहरू। यसको राइट एन्सर हो घ, घ राइट एन्सर भयो। अब के रहेछ त? हेर्नुहोस्, यो एउटा कुरा बुझ्नु, प्रदेशको अधिकार एउटा साथीहरूलाई थप जानकारी दिउँ, प्रदेशको अधिकार। प्रदेशको अधिकार कहाँ छ त? ल भन्नुहोस्। अनुसूची 7 मा छ। अनुसूची 7 मा छ, हो कि होइन? 7 मा हो, होइन 6 मा। सङ्घ र प्रदेशको अधिकार 7 मा हो। अनुसूची 6 मा छ, सङ्घको 5 मा छ, 6 मा छ यहाँ। अब 6 मा कतिवटा अधिकार छन्? अघि मैले लेखाएको छु, 35, 25, 15, 21, 22, 21वटा अधिकार छन्। 21वटा अधिकार छन्। त्यसमध्ये 21वटा मध्ये तपाईहरुले फेरि 8 नम्बर बुँदामा पाउनुहुन्छ। 8 नम्बर बुँदामा के पाउनुहुन्छ भने पुस बिउ भन्ने पाउनुहुन्छ। सर्टकटमा बनाएको फर्मुला हो त्यो पुस बिउ भनेको। पुस र बिउ भन्ने सम्झने, पुसमा प्रदेशमा बिउ रोप्ने सम्झिनु होला, पुस बिउ भनेर सम्झँदाखेरि के भनेर सम्झनु पर्यो? पुस बिउ भनेर सम्झनु पर्यो। घ प्रदेशको हो र भन्नुभएको छ। नपर्ने विषय भनेको छ नि त, प्रदेशको अधिकार क्षेत्रभित्र नपर्ने विषय कुन हो भनेको छ है, पुस बिउ भन्ने हेर्नु पर्यो। अब पुस बिउभित्र के पर्दछ त त्यो जानकारीमा राख्नुपर्छ। प्रदेश विश्वविद्यालय, उच्च शिक्षा, पुस्तकालय, सङ्ग्रहालय है। के के रहेछन्? प्रदेश विश्वविद्यालय, बीको अर्थ विश्वविद्यालय हो। बीको अर्थ के हो साथीहरू? विश्वविद्यालय हो। कति नम्बरमा छ? 8 नम्बर बुँदामै छ। स्थानीय सरकारको पनि 8 नम्बर बुँदामा छ, प्रदेश सरकारको पनि 8 नम्बर बुँदामा छ। प्रदेश विश्वविद्यालय। अर्को के छ? पुसबिउ भनेको छ नि, बीको अर्थ त आयो विश्वविद्यालय। त्यस पछाडि उच्च शिक्षा, ऊ भनेको उच्च शिक्षा आयो, फेरि बिउ त आयो, एउटा विश्वविद्यालय एउटा उच्च शिक्षा। अब पुस भनेपछि पुस्तकालय र सङ्ग्रहालय, पुस्तकालय र सङ्ग्रहालय। ए पुस बिउ भनेपछि बिउ पुस, बिउ पुस भनेर सम्झे पनि हुन्छ, पुस बिउ भनेर सम्झे पनि हुन्छ। यति अधिकार चाहिँ कसलाई रहेको छ? प्रदेश सरकारभित्र रहेको छ। त्यो चाहिँ अनुसूची 6 मा छ। 21वटा अधिकार छन्। 21वटा मध्ये 8 नम्बरको अधिकार, 8 नम्बर बुँदामा यो व्यवस्था गरिएको छ। यो सम्झने है साथीहरू, है यो कुरा साथीहरूले बुझ्ने। अर्को कुराकानी, अब अर्को कुराकानीतिर जाउँ। अब हेर्नुहोस्, अब सङ्घको अधिकार तलका मध्ये कुन चाहिँ पर्दैन अथवा चाहिँ सङ्घ र प्रदेशको साझा अधिकार कुन चाहिँ हो? अस्ति प्रासमा सोधेको क्वेसन, सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीमा पर्ने अधिकार तलका मध्ये कुन चाहिँ हो भनेर सोधे, त्यो पनि हेरौँ है त। अब एकमुष्ट लेखाइदिउँ, ओके एकमुष्ट लेखौँ होइन। अब साथीहरूलाई यो सजिलो विषय भएकोले एकमुष्ट नै लेखौँ। जस्तै सङ्घको अधिकार भनौँ मैले है, सङ्घको अधिकार, सङ्घीय सरकारको अधिकार कतिमा छ? अनुसूची 5 बाट सुरु छ। अनुसूची 5, त्यहाँ कतिवटा अधिकार छन्? 35वटा अधिकार, जम्मा 35वटा अधिकार छन्। 35वटा बुँदामा अधिकार छन्। त्यो 35वटा बुँदा मध्ये शिक्षा सम्बन्धी तपाईँले कहाँ गएर भेटाउनुहुन्छ? 15 नम्बर गएर भेटाउनुहुन्छ। 15 नम्बरमा 5 5 आएको भएर 15 नम्बरमा भेटाइन्छ भनेर सम्झनु होला। 15 नम्बर बुँदामा, 15 नम्बर बुँदामा के भइन्छ? केन्द्रीय विप्र विमानी भन्ने भेट्नुहुन्छ, विमानी भन्ने भेट्नुहुन्छ। विश्वविद्यालय मापदण्ड र नियमन भने हो। केन्द्रीय जति सबै सङ्घको अधिकार हुन्छ, त्यति कुरा बुझे पनि हुन्छ। केन्द्रीय जति सबै सङ्घको अधिकार हुन्छ है, कुरो बुझ्नु। केन्द्रीय जति सबै अधिकार सङ्घीय सरकारको अधिकार हुन्छ। केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, विप्र भने त्यो है। ल अब यो के यसमा भएका व्यवस्था लेखिदिन्छ साथीहरू। केन्द्रीय विश्वविद्यालय, प्रदेश विश्वविद्यालय भने प्रदेशको अधिकार, केन्द्रीय विश्वविद्यालय भन्यो भने त्यो सङ्घीय सरकारको अधिकार हुन्छ केन्द्रीय विश्वविद्यालय। अर्को छन् केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, बिची पाका पोरा भन्ने छन् नि होइन, विश्वविद्यालयहरू चाहिँ हामीले पढ्दाखेरि त्रि ने का पु पो लु क्रि म सु खु रा भनेर पढ्छौँ विश्वविद्यालयहरू। अनि यो प्रज्ञा प्रतिष्ठानहरू चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू के के छन् भन्दा बिची पाक परा भनेर पढ्छौँ नि त होइन। केन्द्रीय प्रज्ञा प्रतिष्ठान। ल अर्को कुरा केन्द्रीय विप्र भयो, विप्र भनेको एउटा विश्वविद्यालय, एउटा प्रज्ञा प्रतिष्ठान। केन्द्रीय अर्को पुस्तकालय, प्रदेश पुस्तकालय प्रदेशको अधिकार, केन्द्रीय पुस्तकालय केन्द्रीय सरकारको अधिकार, स्थानीय पुस्तकालय स्थानीय सरकारको अधिकार। केही पनि भनेन पुस्तकालय वाचनालय सञ्चालन व्यवस्थापन भन्यो भने वडा समितिको अधिकार। त्यहाँसम्मको कुराकानी बुझ्नुपर्छ है साथीहरू। यो पुस्तकालय जताततै भेट्नुहुन्छ तपाईँले, एउटा केन्द्रीय पुस्तकालय भेट्नुहुन्छ, एउटा प्रदेश पुस्तकालय भेट्नुहुन्छ, अथवा पुस्तकालय मात्रै भन्यो पुस्तकालय सञ्चालन व्यवस्थापन भेट्नुहुन्छ, स्थानीय पुस्तकालय भेट्नुहुन्छ, त्यो बुझ्नुपर्छ केन्द्रीय पुस्तकालय। अब विमानी भनेको छु, विश्वविद्यालय मापदण्ड र नियमन। अघि मैले साथीहरूलाई कुन चाहिँ पर्दैन भन्ने चाहिँ यो राखिदिएको थिएँ नि, विश्वविद्यालय मापदण्ड र नियमन, मापदण्ड र नियमन। ल यति चाहिँ कसको अधिकारको भित्र भन्नुहुन्छ सर? सङ्घीय सरकारको अधिकारभित्र पर्ने विषयवस्तु हुन् साथीहरू। ल विश्वविद्यालयको सूत्र के हो सर भन्दा विप्र विमानी, विप्र पुस्तक विमानी है, विश्व प्रज्ञा र पुस्तकालय, यो तिनवटा कुरा, पुस्तकालय, पुस्तक पाउने पुस्तकालय, यो तिनवटा केन्द्रीय भित्र आयो भने त्यो केन्द्रीय आउने बित्तिकै सङ्घीय सरकारको अधिकारभित्र लगाइहाल्ने। र यो विमानी, यो मान गर्नुपर्ने मानी, मापदण्ड र नियमन, नीति, राष्ट्रिय स्तरको शिक्षाको नीति बनाउने, कानुन बनाउने, मापदण्ड बनाउने, नियम बनाउने अधिकार सङ्घीय सरकारको हुन्छ। निकामानी भनेर सम्झाउनुपर्छ, निकामानी है, त्यो कुरा साथीहरूले हेर्ने है। निकामानी भन्दाखेरि त्यो कुरा हेर्ने, यो अनुसूची 5 मा भएको अधिकार। अब मैले प्रदेशको त लेखेँ, अनुसूची 6 को लेखिसकेको छु साथीहरूलाई। अब सङ्घ र प्रदेशको साझा अधिकार त्यो कहाँ छ त्यो पनि हेरौँ। अब बैमानी बैमानी भनेर सम्झिने, सङ्घ र प्रदेश दुइटै मिलेपछि बैमानी चाहिँ होइन है। हेर्नुहोस् है त, सङ्घ र प्रदेशको साझा, अब प्रदेशको भइसकेको छ है साथी, प्रदेशको भइसकेको छ। अनुसूची 6 को पुसको बिउ मैले अघि भनिसकेको छु साथीहरू है, पुसको बिउ, पुसमा बिउ, पुस्तकालय, सङ्ग्रहालय, विश्वविद्यालय, प्रदेश विश्वविद्यालय र उच्च शिक्षाको अधिकार प्रदेश सरकारको अधिकार, त्यो अनुसूची 6 मा भएको विषयवस्तु हामीले हेरिसकेका छौँ। अब सङ्घ र प्रदेशको साझा अधिकार अनुसूची कहाँ छ? 7 मा छ। अनुसूची 8 मा त स्थानीय तहको भइगयो, अनुसूची 7 मा रहेको छ। अनुसूची कतिमा छ? 7 मा। अघि मैले कतिवटा छ भन्ने कसरी याद गर्ने भनेको थिएँ? 35, एक स्टेप छोडेर 25, एक स्टेप छोडेर 15, यहाँ 21, यहाँ 22 भनेको थिएँ। भने सङ्घ र प्रदेशको यहाँनिर हुने भयो 25वटा अधिकार। एक स्टेप छोडेपछि सङ्घ र प्रदेशको आयो 25वटा अधिकार। त्यसको कति नम्बर बुँदामा तपाईँले बैमानी भेट्नुहुन्छ? त्यसको 22 नम्बर बुँदामा, 25वटा मध्ये 22 नम्बर बुँदामा के लेखिएको छ? बैमानी लेखिएको छ। बैमानी होइन, बैमानी होइन, बी चाहिँ हो, अथवा माविबै भनेर सम्झे पनि हुन्छ। माध्यमिक शिक्षाको अधिकार हेर्नुहोस् है, बैमानी होइन, बैमा बी हो। बै भनेको के? वैज्ञानिक अनुसन्धान। लेख्नुहोस्, वैज्ञानिक अनुसन्धानको अधिकार सङ्घीय सरकार र प्रदेश सरकार दुईटैलाई छ है। बी भनेको के? विज्ञान प्रविधि। बी भनेको के साथीहरू? विज्ञान प्रविधि। मा भनेको मानव संसाधन विकास, मानव संसाधन विकास र विज्ञान प्रविधि। कसको रहेछ त? सङ्घ र प्रदेशको साझा रहेछ, सङ्घ र प्रदेशको साझा रहेछ। त्यो कुरा हेर्ने साथी। ओके, सिकाइ केन्द्रहरू भन्नुभएको छ, सिकाइ केन्द्र सम्बन्धी होइन, नीति कानुन मापदण्ड नियमन हो। नीति कानुन मापदण्ड नियम चाहिँ स्थानीय सरकारको हो अथवा गाउँपालिका नगरपालिकाको हो, तर सिकाइ केन्द्रहरूको चाहिँ व्यवस्थापन गर्ने सञ्चालन गर्ने भने फेरि वडातिर जानुपर्छ, त्यो कुरा हेर्ने है त। यहाँ कहाँ गयो साथीहरू? माविबै, माविबै भने पनि हुन्छ। माविबै, माविबै भन्दाखेरि हामीले के सम्झाउनु पर्यो? यो तिनवटा कुरा सम्झाउनु पर्यो, तिनवटा कुरा सम्झाउनु। यो चाहिँ कहाँभित्र पर्दछ त? सङ्घ र प्रदेशको साझा अधिकार। अब के बाँकी रह्यो? आमा स्थानीय तहको भइहालेछ, सङ्घ प्रदेश र स्थानीयको तहको साझा अधिकार छ। यो क्वेसन अस्ति भर्खरै प्रासमा सोधेको है, प्रासमा सोधेको। अब अस्ति भर्खरै प्रासमा सोधेको क्वेसन, सङ्घ प्रदेश र स्थानीय तहको साझा, तलका मध्ये कुन चाहिँ पर्दैन भन्छ। माया बैबानी हो, पढ क्लासमा सर क्लासमा भन्नुभएको छ। ओके ओके साथीहरू, अब हेर्नुहोस्, सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार, सङ्घ प्रदेश र स्थानीय तहको साझा है। अब साझा भने पछाडि साथीहरू एउटा कुरा के बुझ्नु पर्यो भने एउटाले काम गर्दा अर्कोले छेक्ने, अर्कोले काम गर्दा अर्कोले छेक्ने भनेर यसो याद गर्दाखेरि त्यसरी याद गरिदिने, पख्लास भन्ने हैन, सम्झँदाखेरि पखेसी भनेर सम्झे हुन्छ, पखेसी भनेर सम्झने है। पखेसी यो चाहिँ कहाँ छ त भन्दा अनुसूची 9 मा रहेको छ, अनुसूची 9 मा है। अब यसको अधिकार कतिवटा छ भन्दा अघि मैले भनिहालेको छु साथीहरूलाई, 15वटा छ, 15वटा। त्यसको 2 नम्बर बुँदामै छ पखेसी भन्ने, जम्मा 15वटा छन्, 15वटा अधिकार छन्। सङ्घ प्रदेश र स्थानीय सरकारको 15वटा अधिकार छन्। त्यसको बुँदा नम्बर 2, बुँदा नम्बर 2 मा के भेट्नुहुन्छ भने नि साथीहरू, पखेसी भन्ने कुरा भेट्नुहुन्छ। पखेसी, प खे र सी, सी भनेको शिक्षा, खे भनेपछि खेलकुद, प भनेपछि पत्र पत्रिका। कहिलेकाहीँ यहाँ युवा भनेर झुकाइरहेको हुन्छ तपाईँको है। शिक्षा, खेलकुद र पत्र पत्रिका, पखेसी पखेसी पर्ख पर्ख मायालु गीत सम्झे भइहाल्छ हैन। पखेसी भन्ने कुरा, नौ पखेसी भन्ने कुरा सम्झेपछि साथीहरूले स्पष्ट बुझिहाल्नुभयो। पत्र पत्रिका, खेलकुद र शिक्षाको अधिकार कसलाई रहेछ त? सङ्घ प्रदेश र स्थानीय त सबैलाई रहेछ, साझा अधिकारको सूचीमा रहेछ, बुँदा नम्बर 2 मा रहेछ। त्यो कुरा हेर्नुपर्छ। अब कसको कति बुँदामा छ? सङ्घीय सरकारको 15 बुँदामा छ शिक्षा सम्बन्धी अधिकार, प्रदेश र स्थानीय तहको 8 8 मा छ। सङ्घ र प्रदेशको 2 2 मा छ भने सङ्घ प्रदेश र स्थानीय तहको 2 मा छ। यसरी सम्झने, सङ्घ र प्रदेशको 2 2 भने सङ्घ प्रदेश र स्थानीय तह भएपछि 2 एउटा 2 हटाइदिने, 2 मात्रै। 8 8 चाहिँ कसको? प्रदेशको र सङ्घको। 15 नम्बर बुँदामा चाहिँ सङ्घीय सरकारको रहेको छ हैन। सङ्घीय सरकारको 15 नम्बरमा शिक्षा सम्बन्धी अधिकार रहेको छ। यो कुरा भयो। अर्को कुरा तपाईँलाई नीतिबाट पनि प्रश्न सोध्नु सक्छ। नीतिबाट, शिक्षा सम्बन्धी नीतिबाट हामीलाई सोध्ने भनेको नेपालको संविधानमा नीतिहरूमा पनि छ साथीहरू, आधारभूत आवश्यकता सम्बन्धी नीति। अब प्रश्न त्यहाँबाट पनि आउन सक्छ। शिक्षा सम्बन्धी नीति कुन नीतिभित्र पर्दछ हैन? नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा शिक्षा सम्बन्धी नीति छ, कुन चाहिँ तलका मध्ये कुन चाहिँ होइन, यस्ता प्रश्नहरू आउन सक्छ। अब यसरी आउँछ, हेर्नुहोस् है त कसरी आउँछ। नेपालको संविधानमा व्यवस्था गरिएको शिक्षा सम्बन्धी नीति कुन चाहिँ हो? नेपालको संविधानमा आधारभूत आवश्यकता सम्बन्धी नीति, आधारभूत आवश्यकता नीति सम्बन्धी नीति, आधारभूत आवश्यकता सम्बन्धी नीति अन्तर्गत अन्तर्गत पर्ने पक्ष कुन चाहिँ हो? ल हेर्नुहोस् है, पर्ने पक्ष नेपालको संविधान अनुसार, नेपालको संविधान भन्नाले नेपालको संविधान 2072 बुझिन्छ साथीहरूलाई, पर्ने पक्ष कुन हो हैन, कुन चाहिँ कुरा उल्लेख गरिएको छ त्यहाँ भनेर साथीहरूलाई सोधेको है। यो कुरा क्वेसन सोधेको। उच्च शिक्षालाई क्रमशः पहुँचयोग्य बनाई निशुल्क गर्ने। हेर्नुहोस् है, अप्सन प्रश्न कसरी कसरी आउन सक्छ र त्यसलाई कसरी हामीले सम्झने हैन। निशुल्क बनाउँदै लैजाने, नीति भनेको बनाउँदै लैजाने भन्ने हुन्छ, गर्ने भन्दा नि हैन, बनाउँदै लैजाने, निशुल्क बनाउँदै लैजाने कुन चाहिँ पर्दछ पर्दछ भन्ने प्रश्न हो यो। निजी क्षेत्रमा राज्यको लगानी बढाउँदै जाने, अर्को प्रश्न साथीहरू, निजी क्षेत्रमा शिक्षामा राज्यको लगानी बढाउँदै जाने, बढाउँदै जाने, लेख्नुहोस् है, बढाउँदै जाने, नेपाललाई पूर्ण साक्षर मुलुक घोषणा गर्ने कुन चाहिँ पर्दछ? आधारभूत आवश्यकता सम्बन्धी नीति अन्तर्गत पर्ने पक्ष कुन चाहिँ हो भनेर भनेको। ल लेख्नुहोस् त। नन्द लेख्नु भएको साथीहरूले, नन्द के भन्नुभएको? नन्द भनेको निजी क्षेत्रको लगानी बढाउने। अर्को कुरा, आधारभूत शिक्षा अनिवार्य र निशुल्क, आधारभूत शिक्षा अनिवार्य र निशुल्क बनाउने। ल लेख्नुहोस् त, कुन चाहिँ पर्दछ भन्ने नीति छ है, यो मध्ये कुन चाहिँ पर्दछ? ल लेख्नुहोस्। उच्च शिक्षालाई क्रमशः पहुँचयोग्य बनाई निशुल्क बनाउँदै लैजाने हो कि निजी क्षेत्रमा शिक्षामा, निजी क्षेत्रको शिक्षामा राज्यको लगानी बढाउँदै जाने हो कि नेपाललाई पूर्ण साक्षर मुलुक घोषणा गर्ने हो कि? यहाँ चारवटा कुरा छ। नागरिक र आधारभूत आवश्यकता सम्बन्धी नीतिमा शिक्षा सम्बन्धी व्यवस्थामा चारवटा कुरा शिक्षा सम्बन्धी व्यवस्था छ। शिक्षालाई वैज्ञानिक बनाउने, प्राविधिक बनाउने, व्यावसायिक बनाउने, सिपमूलक बनाउने, रोजगारमूलक, त्यसको पनि फर्मुला छ है। शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्ने भने हो, निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गर्ने भने हो, निजी क्षेत्रमा शिक्षाको लगानी बढाउने भने होइन। नेपालको संविधानको आधारभूत आवश्यकता सम्बन्धी नीतिको दोस्रो नीतिमा रहेको कुरा यहाँ योसँग सम्बन्धित छ। शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्ने, निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गर्ने भने हो, निजी क्षेत्रमा राज्यको लगानी बढाउने भने होइन। नेपालमा पूर्ण साक्षर मुलुक यो चाहिँ राष्ट्रिय शिक्षा नीति 2076 को त्यो उद्देश्यभित्र पर्ने विषयवस्तु हो, यहाँ पर्दैन, संविधानमा यस्तो कुरा लेखेको छैन। ल यो पनि होइन। अनिवार्य र निशुल्क भन्ने कुरा यहाँनिर नीतिमा लेखिएको छैन, आधारभूत आवश्यकता सम्बन्धी नीतिमा त्यो कुरा उल्लेख गरिएको छैन। राइट एन्सर यो हो। कतिजनाले मिलाउनु भयो? यो त तपाईँहरू झुकिनुहुन्छ भनेरै राखेको मैले। आधारभूत शिक्षा अनिवार्य र निशुल्क बनाउने भनेर त बनाउने भनेर त्यो चाहिँ धारा 31 मा भएको कुरो तपाईँले झुकिनुहुन्छ नै भनेर राखेको। एउटा कुरो अर्कोमा हालिदिएपछि झुकिनुहुन्छ नि त। यो त धारा 31 मै छ नि त। धारा 31 मा अघि आँप खाने आनी मानी भनेर सिकाएको उच्च शिक्षालाई सहज बनाउने, गुणस्तरीय बनाउने, पहुँचयोग्य बनाउने र क्रमशः निशुल्क बनाउँदै लैजाने। उच्च शिक्षालाई अब कुन तहसम्मको शिक्षालाई निशुल्क बनाउँदै लैजाने भन्ने कुरा नेपालको संविधानको आधारभूत आवश्यकता सम्बन्धी नीतिमा रहेको छ। त्यसरी पनि दिन सक्छ।